Welcome back to my video once again साथीहरू। आज चाहिँ मैले बिल्कुलै नयाँ गणित विषयको फिडब्याक सेसन लिएर आएको छु साथीहरू। गणित विषय तयारी गरिरहनुभएका साथीहरूको लागि एउटा मोडल क्वेसनसहित फिडब्याक लिएर आएको छु साथीहरू। सबैभन्दा पहिला त गणित विषयका साथी जसले हेरिरहनु भएको छ साथीहरूले यसलाई सब्सक्राइब गरेर आफ्नो नेटवर्कमा सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हजुरहरूले आजको प्रश्न स्क्रिनमा देखिसक्नु भएको छ। प्रश्न यस प्रकार रहेको छ। आधारभूत तहमा गणित विषयको समूह सेट है, समूह सेट पाठ अन्तर्गत कुनै तीनवटा सक्षमताहरू उल्लेख गरी भनेको आधारभूत विषय तहमा चाहिँ यो गणित विषय अन्तर्गत चाहिँ के छन् त सक्षमताहरू के के छन् त सेट भन्ने त्यसको चाहिँ सबै लेख्नु परेन, तीनवटा सक्षमताहरू हजुरहरूले चाहिँ यहाँ लेख्नु पर्यो प्रश्नले भनेअनुसार हैन। उल्लेख गरी ती सक्षमताहरू शिक्षण गर्दा शिक्षकले के के कुरामा ध्यान पुर्याउनु पर्ने सम्भावित पक्षहरू उल्लेख गर्नुहोस् भनेको छ। अनि यो एउटा 3 नम्बरको यो तीनटा लेखेपछि नम्बर त्यही अनुसार आउँछ। यो दुईटा तीनटा र यो ध्यान दिनुपर्ने कुरा लेखेर 5 हुन्छ। यो भनेको यो तीनटा लेखे 1.5, यो लेख्यो भने चाहिँ अब 3.5 गरेर यो 5 नम्बर। अनि समूह पाठ अन्तर्गतका कुनै पनि सक्षमताहरू सहजीकरणको लागि एउटा क्रियाकलाप प्रष्ट पार्नुहोस्, अनि क्रियाकलापलाई चाहिँ स्पष्ट पारेको 5 नम्बर। यसरी चाहिँ नम्बर के गर्न सकिन्छ, यहाँ एलोकेसन गर्न सकिन्छ। जस्तै 1.5, सरी म फन्ट चेन्ज गरेँ साथीहरूलाई, कसरी आउन सक्छ यसरी त नसोध्ला तैपनि एलोकेसन चाहिँ यसरी गर्न सकिन्छ भन्ने हो। मैले चाहिँ 3.5 यो भनेको 5 भयो होइन साथीहरू। यसै गरी अनि 5 गरी जम्मा कति छ त साथीहरू, जम्मा 10 नम्बरको चाहिँ यो के छ हाम्रो एलोकेसन छ है। यसरी चाहिँ मैले गरेँ साथीहरूलाई होइन। अब यो प्रश्नले के सोध्यो त सक्षमताहरू, तीनवटा सक्षमताहरू सोध्यो। मैले चाहिँ डाइरेक्ट एन्सर सुरु गरेँ, सक्षमताहरू के के छन् त है हाम्रा सक्षमताहरू यो समूह पाठ अन्तर्गत चाहिँ साथीहरूले यहाँ देख्न सक्नुहुन्छ। पहिलो भनेको अलगिएका र खप्टिएका समूहहरू छुट्याउन, कुन समूह अलगिएको हो कुन समूह खप्टिएको हो। अब यो चाहिँ अलगिएका र खप्टिएका हैन, कुन समूहमा रहेका सदस्यहरू खप्टिएका छन् हैन, यदि छैनन् भने त्यो समूह अलगिएका, यो छुट्याउनको लागि। अनि दिएको समूहका आधारमा उपयुक्त र अनुपयुक्त उपसमूहहरू पहिचान गर्न। अब त्यहाँ समूह दिएको हुन्छ, त्यो समूहको आधारमा कुन उपयुक्त उपसमूह बनाउनु पर्यो, कुन चाहिँ त्यो समूह अन्तर्गत रहेको उपसमूह हो कुन चाहिँ होइन भन्ने कुरा रहेको छ। दिएको समूहको उपयुक्त र अनुपयुक्त समूहहरूको निर्माण गर्न, पहिचान पनि गर्ने अनि त्यसलाई उपयुक्त र अनुपयुक्त समूह उपसमूहहरू निर्माण गर्ने भनेको छ। यो चाहिँ मैले तीनटा मात्र भनेको भएर तीनटा है, यो विशेष गरेर कक्षा 8लाई आधारित गरेर मैले बनाएको छु। कक्षा 8को चाहिँ अब कक्षा 6 7मा भए छुट्टै सक्षमता होला, कक्षा 7मा भए चाहिँ समूहको परिभाषा बताउन वा समूहहरू चिन्न भन्ने हुन्थ्यो हुनसक्छ भने यसमा चाहिँ यस्तो 8मा चाहिँ अलगिएर खप्टिएका समूहहरू छुट्याउने भन्ने कुरा रहेको छ साथीहरू। यो तीनटा सक्षमताहरू मैले यसरी उल्लेख गरेँ। कुनै तीनवटा भनेपछि तपाईँहरूले कुनै तीनवटा 6को भयो भने 7को भयो भने 8को भयो भने उल्लेख गर्न सक्नुहुन्छ होइन साथीहरू। ल यो सक्षमताहरू भएपछि अब हामीलाई के सोधेको छ त भन्दाखेरि यो समूह अध्ययन गर्दाखेरि चाहिँ के शिक्षकले के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा रहेको छ। अब शिक्षकले ध्यान दिनुपर्ने कुराहरू हामी यसमा हेर्नेछौँ साथीहरू। पहिलो भनेको यस पाठ शिक्षण गर्दा ध्यान दिनुपर्ने पक्षहरू। क भनेको पाठसँग सम्बन्धित पूर्व ज्ञान कतिको छ भन्ने कुरा चाहिँ यो हरेकमा जोडेर आउँछ। विद्यार्थी भाइ बहिनीहरूमा पूर्व ज्ञान कति छ भनेर ध्यान दिनु पर्यो। जस्तो समूहको परिभाषा उनीहरूलाई आउँछ कि आउँदैन, समूहको प्रस्तुतिकरण जस्तो व्याख्यान गर्न आउँछ कि आउँदैन, सूचीकरण गर्न आउँछ कि आउँदैन, समूह निर्माण विधि थाहा छ कि छैन, सूचीकरण विधि थाहा छ कि छैन। मैले अघि नै भने नि, मैले अघि चाहिँ कक्षा 8को सक्षमता राखेको थिएँ भने यो चाहिँ पुनः रिभ्यूमा चाहिँ कक्षा 7को 6को चाहिँ सक्षमताहरू उहाँहरूसँग छ कि छैन पहिला चेक गर्नु पर्यो। हामीमा यो समस्या छ। जस्तो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सूचीकरण विधि नै थाहा नहोला, तर हामीले चाहिँ कक्षा 8मा चाहिँ सूचीकरण यो अनुसार गर्नु भनेर त विद्यार्थी भाइ बहिनीले त्यो ऱ्याप के अरे टेक गर्न रिसिभ गर्न त समस्या हुन्छ। त्यही भएर त फर्स्ट थिङ के गर्नु पर्यो, उहाँहरूसँग पूर्व ज्ञान छैन भने त्यही अनुसार विद्यार्थीलाई ट्रिट गर्नुपर्छ भन्ने कुरा चाहिँ रह्यो ध्यान दिनुपर्ने कुरामा। अनि दोस्रोमा चाहिँ सम्भावित गलत बुझाइ तथा अवधारणा छ कि विद्यार्थी भाइ बहिनीमा।
हैन। सिकाइ सहजीकरण गर्दा विद्यार्थीले अधिकतम रूपमा चाहिँ यो चाहिँ जाने नजानेको ख्याल गर्नु पर्यो भन्ने कुरा यसमा रहेको छ साथीहरू। शिक्षकले ध्यान दिनुपर्ने कुरामा जस्तो वस्तुहरूको सङ्कलन र समूह बीचको फरक छुट्याउन सक्छन् कि नसक्ने, त्यो चाहिँ विद्यार्थीले गर्न नसक्लान्। साङ्केतिकरण भनेको जस्तो यो पहिलो चिन्ह के को, दोस्रो चिन्ह के को, तेस्रो चिन्ह के को, चौथो चिन्ह के को, यसले केलाई जनाउँछ भन्ने कुरा उहाँहरूसँग छ कि छैन। समूहमा पर्ने सदस्यहरूलाई सदस्यहरूको विशेषता पहिचान गर्न कठिन छ कि छैन। जस्तो कि हामी पढाउँछौँ नि हैन, भाइ बहिनीहरूलाई अड नम्बर, इभन नम्बर, यो त कक्षा 8ले थाहा पाउनुपर्छ, त्यही पो थाहा छैन कि उहाँहरूलाई हैन। जस्तो यहाँ अपवर्तीय र गुणनखण्डमा के फरक छ, जस्तो त हामीले त के गर्छौँ त साथीहरूलाई त गणित विषयको साथीहरूलाई थाहा नै छ, मैले धेरै कुरा भन्नु परेन हैन। अब 10 का गुणनखण्ड, 3 का गुणनखण्ड, 15 1 देखि 20 सम्म पर्ने 2 का गुणनखण्ड भन्छौँ। अब त्यो गुणनखण्ड नै उहाँहरूलाई थाहा छ कि छैन। अनि उपसमूह गुणनखण्डको आधारमा उपसमूह कसरी निर्माण गर्ने हैन। अब यी कुराहरू चाहिँ शिक्षकहरूले बुझ्नुपर्छ, जान्नुपर्छ, ध्यान दिनुपर्छ भन्ने कुरामा रह्यो। जस्तो पूर्ण सङ्ख्या र प्राकृतिक सङ्ख्या बीच फरक भन्न, यदि उनीहरूलाई त्यो थाहा नै भएन भने हामी प्रश्नमा चाहिँ के राखिदिन्छौँ, पूर्ण सङ्ख्याहरू भनेर राखिदियो भने त उनीहरूले त्यसलाई फाइन्ड आउट गर्न सक्दैनन् हैन साथीहरू। मैले यसरी राखेको छु साथीहरूले। अब सिकाइ उपलब्धि, अब माथि दिएका कुराबाट उनीहरूले चाहिँ के चाहिँ सिकाइ उपलब्धि हासिल गर्न सक्छन् त? दिएका समूहका सदस्यहरूलाई सूचीकरण विधिमा प्रस्तुत गर्न सक्यो भने सिकाइ उपलब्धि भयो, नभए भएन। भेन चित्रको परिचय बताउन, यो चाहिँ सिकाइ उपलब्धि हैन कक्षा 8 को। अनि अर्को सक्षमतापछि सिकाइ उपलब्धि त्यसमा गाँसेर आएन हैन साथीहरू। अब यो सिकाइ उपलब्धि सक्षमताको आधारमा आएपछि अहिले क्रियाकलाप चाहिँ यही सिकाइ उपलब्धि। अब तपाईहरुलाई क्रियाकलाप लेख भन्नु जाँचमा आउला, तपाईहरुले सिधै क्रियाकलाप लेख्नु होला होइन, त्यो क्रियाकलापले के चाहिँ सिकाइ उपलब्धि दिने हो त्यो दिएर मात्र क्रियाकलाप लेख्नुपर्छ है साथीहरू, डाइरेक्ट नलेख्नु होला। सिकाइ उपलब्धि बिना क्रियाकलाप अगाडि बढ्दैन है। अब यो त मैले त्यति सम्झाइरहनु परेन। अब त्यो माथिको यो सिकाइ उपलब्धि है, यो दुईटा सिकाइ उपलब्धि छ नि हाम्रो। दिएका समूहका सदस्यहरूलाई सूचीकरण विधि, यो चाहिँ रिभ्यू अन्तर्गत पर्छ है साथीहरू। सूचीकरण भनेको पहिले पाठमा, पहिले कक्षामा पढिसकेका छन्, पहिले कक्षा 8मा भए 7मा पढिसक्नु भएको छ नि उहाँहरूले, विद्यार्थीहरूले, त्यो कुरा रिभ्यूको लागि चाहिँ यो राखा हो सूचीकरण विधि। र कक्षा 8मा भेन चित्रको परिचय बताउन भनेको छ हैन। यो चाहिँ सक्षमता भयो। अब त्यो सक्षमता सुरु गर्नको लागि अब क्रियाकलाप नम्बर 1 ले चाहिँ के गर्छ, पहिलो सक्षमतालाई हेर्छ, क्रियाकलाप नम्बर 2 ले दोस्रो सक्षमतालाई हेर्छ। शैक्षिक सामग्री भनेको चार्ट पेपर हुनसक्छ। अब हजुरहरूले राख्नुहोस् फ्ल्यास कार्ड, नम्बरको फ्ल्यास कार्ड राख्न सक्नुहुन्छ, चार्ट पेपर राख्न सक्नुहुन्छ है। मैले चाहिँ चार्ट पेपरमा के त भन्दाखेरि चित्रसहितको चार्ट पेपर, अङ्कसहितको चार्ट पेपर हुन्छ है साथीहरू। अब जस्तो क्रियाकलाप नम्बर 1 मा विद्यार्थीलाई पाठ्यपुस्तकको पृष्ठ नम्बर 1 मा दिएको यो रिभ्यू कार्यलाई निम्न अनुसारका आधारमा समूहमा छलफल गराउनुहोस्। यो लेख्यो भने चाहिँ के हुन्छ, ए यसलाई चाहिँ यो के अरे गणित विषयको यो पृष्ठ नम्बर 1 मा यो एक समूह भन्ने यस यो पनि रहेछ भन्ने थाहा हुन्छ। यो चाहिँ बुकैबाट लिएको हो मैले, टिचर्स गाइडबाट, त्यही भएर यसलाई चाहिँ मैले सहजीकरण गर्ने प्रयास मात्र गरेको हुँ। कस्तो सङ्ख्यालाई गन्ती सङ्ख्या भनिन्छ पहिला सोध्नु पऱ्यो। सर्वव्यापक समूहमा भएका गन्ती सङ्ख्याहरू के के हुन् त्यो सोध्नु पऱ्यो। कस्ता सङ्ख्यालाई रूढ सङ्ख्या र कस्ता सङ्ख्यालाई संयुक्त सङ्ख्या भनिन्छ थाहा छैन भने के गर्नु पऱ्यो, फलो ब्याक गर्नु पऱ्यो, उनीहरूलाई फिडब्याक दिनु पऱ्यो। सर्वव्यापक समूहमा भएका रूढ सङ्ख्याहरू के के हुन्, अब त्यहाँ दिएको छ नि त हैन रिभ्यूमा। अब त्यो कुरा चाहिँ हामीले पत्ता लगाउनु पऱ्यो। पहिला त्यो जस्तो यहाँ रूढ सङ्ख्याहरू ए भनेको रूढ सङ्ख्या सूचीकरण गर्नुहोस् भनेको छ हैन, अनि बिजोड सङ्ख्याहरू भनेको छ, 3 का अपवर्त्य भनेको छ। पहिला त अपवर्त्य थाहा छ कि छैन चेक गर्नु पऱ्यो रिभ्यूमा। अनि 8 का गुणनखण्ड भनेको छ, गुणनखण्ड थाहा छ कि छैन सोध्नु पऱ्यो। संयुक्त सङ्ख्याहरू, अब यो बुझेपछि मात्र विद्यार्थीले त यो रिभ्यूको यो प्रश्नको उत्तर दिन सक्ने भए। त्यही भएर यो पहिलो क्रियाकलाप चाहिँ पुनरावलोकनसँग सम्बन्धित भएको हो। ल अब यो यसलाई धेरै भन्न हजुरहरूले पज गरेर पनि जान्न सक्नुहुन्छ। अब क्रियाकलापमा यो सोध्ने भनेको क्रियाकलाप गर्ने हो। जस्तो 3 अपवर्त्य र 8 का गुणनखण्डहरू के के हुन्, माथिका प्रश्नहरू छलफल गराइसकेपछि सर्वव्यापक समूह यु र समूह ए र बी सदस्यहरूलाई सूचीकरण विधिमा लेख्न लगाउनुहोस्। त्यो लेख्न लगाउने सूचीकरण विधि थाहा छैन भने सिकाउनु पर्यो, यो त रिभ्यू नै गर्ने कुरा हो। अब निम्न अनुसारको प्रश्नहरू सोधी विद्यार्थी मूल्याङ्कन गर्ने। माथिको क्रियाकलाप गराइसकेपछि 15 सम्मका गन्ती सङ्ख्याहरूबाट 4को अपवर्त्यलाई सूचीकरण विधिमा लेख्नुहोस्, यो मूल्याङ्कनको लागि हो। 15 सम्मका गन्ती सङ्ख्याबाट 12को गुणनखण्ड पत्ता लगाउनुहोस्, होइन? यी कुराहरू छ। ल, अब क्रियाकलाप नम्बर 2 तर्फ जाउँ, भेन चित्रको परिचयमा है साथीहरू। ल, चार्ट पेपर भनेको थिएँ नि अघि, चार्ट पेपरमा तयार पारिएको नमुनालाई कक्षा कोठामा प्रस्तुत गर्नुहोस्। अब एफ छ, भी छ, यु छ, होइन? जस्तै एफ भनेको के छ? एफ भन्ने समूहमा स्याउ, केरा, आँप, नासपाती छ। भी भन्नेमा मुला, आलु बोडी, करेला, फर्सी छ। अब दिएको चार्ट पेपरको आधारमा प्रश्नहरू सोध्ने। समूह एफ र भीलाई कस्ता सदस्यको समूह भनिन्छ भनेर, जस्तो खप्टिएका हुन् कि अलगिएका हुन् भनेर सोध्नु पर्यो। चित्रमा समूह एफ र भीका सदस्यहरूलाई कस्तो आकृतिभित्र राखिएको छ? सर्कलभित्र राखिएको छ, रेक्ट्याङ्गुलरभित्र राखिएको छ, किन सर्कलभित्र राखियो, किन आयतकारभित्र राखियो, त्यो प्रश्न पनि सोध्नु हो साथीहरूले, होइन? यो त हामीले क्रियाकलापमा छौँ हामी। ल, अनि माथिका प्रश्नहरू छलफल गराइसकेपछि अर्को भेन चित्र देखाउनु पर्यो यहाँ है। अर्को भेन चित्रमा ए बी यु छ, अनि बाहिर पनि छन्। यु भनेको के हो? यु अन्तर्गत यो छ, ए अन्तर्गत यो छ, बी अन्तर्गत यो छ। अनि प्रश्न सोध्नु पर्यो यो चित्र, यो भेन डायग्राम देखाएर दिएको। अब साथीहरूले जाँचमा पनि यस्तै चित्रहरू बनाउनु पर्यो है साथीहरू। दिएको चित्रमा समूह ए र समूह बीका सदस्यहरूलाई कस्तो आकृतिभित्र राखिएको छ, किन? ए र बीका सदस्यहरूलाई चित्रमा कसरी प्रस्तुत गरिएको छ, किन? माथिको चित्र र यस चित्रमा के के समानता र भिन्नता छ, माथिको र यो अलगिएको र खप्टिएको, मैले यो धेरै भनिनँ। अनि यसरी भेन चित्रको परिभाषा पनि बुकमै छ, त्यसलाई यहाँ ऊ मात्र गरिएको हो। अनि मूल्याङ्कन गर्नु पर्यो यही अनुसार, यहाँ प्रश्नहरू सोधेको छ र गृह कार्य दिनु पर्यो। यो चाहिँ क्रियाकलाप अन्तर्गत पर्छ है साथीहरू, यो गृह कार्य पनि। ल साथीहरूलाई आज यति नै। कस्तो रह्यो यो सेसन? हजुरहरूले चाहिँ मैले धेरै एक्सप्लेन गरिनँ, उत्तर लेख्ने तरिका मात्र यहाँ विवेचना गरेँ, किनकि साथीहरूलाई यो अब रुट सङ्ख्या भनेर मैले भनिरहनु नपर्ला, अपवर्त्य र गुणनखण्ड भनेर मैले भनिरहनु नपर्ला तयारी गर्ने साथीहरूको लागि। हस् त, अहिले आजको फिडब्याक सेसन यति नै। Don't forget to subscribe and share my channel. Okay, साथीहरूले सब्सक्राइब र सेयर गरिदिनु भयो भने अझै यस्ता भिडियोहरू लिएर म आउने नै छु। हस् त, नमस्कार।